नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को एसिया भौगोलिक र प्राकृतिक वातावरण शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ एसिया भौगोलिक र प्राकृतिक वातावरण। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो। यो महादेशको अधिकांश भाग उत्तरी गोलार्धमा पर्छ। उत्तरी गोलार्धको 10 डिग्री अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म तथा 25 डिग्री पूर्वदेखि 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। एसिया महादेश तीनतिरबाट महासागर र एकातिरबाट जमिनले घेरिएको छ। एसियाको पूर्वमा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर तथा दक्षिणमा हिन्द महासागर पर्छ। पश्चिमतर्फ युरोप महादेश पर्छ। एसिया महादेशको सरदर चौडाइ 8600 किलोमिटर र लम्बाइ 9600 किलोमिटर छ। एसिया महादेशले विश्वको कुल क्षेत्रफलको 1/3 भूभाग ओगट्छ। यस महादेशमा 54वटा देश छन्। संसारको सबैभन्दा होचो भाग मृत सागरदेखि विश्वको सबैभन्दा अग्लो स्थान सगरमाथा पनि यही महादेशमा पर्छन्। एसियाको भौगोलिक स्वरूप अन्तर्गत उत्तरी समथर क्षेत्र, मध्य पर्वतीय र उच्च समस्थली क्षेत्र, दक्षिणी समस्थली, नदी बेसिन क्षेत्र, पूर्वी र दक्षिण पूर्व टापु र दक्षिणी पश्चिमको मरुभूमि पर्दछ। उत्तरी समथर क्षेत्र एसियाको उत्तरी भागमा पर्ने पश्चिममा युराल पर्वतदेखि पूर्वमा लिना नदी तथा तिब्बत र मङ्गोलियाको उत्तरमा अवस्थित मैदानी भागलाई उत्तरी मैदानी क्षेत्र भनिन्छ। रुसको साइबेरिया क्षेत्रमा विस्तृत रूपले फैलिएका हुनाले यो मैदानी क्षेत्रलाई साइबेरियाको मैदान पनि भनिन्छ। ओब, एन्सी र लिना यस क्षेत्रका मुख्य नदी हुन्। संसारको सबैभन्दा गहिरो बैकाल ताल पनि यही क्षेत्रमा पर्छ। मध्य पर्वतीय र उच्च समस्थली क्षेत्र यस महादेशको उत्तरको मैदानमा भाग तथा भारतीय उपमहाद्वीपको बीचमा अवस्थित क्षेत्रलाई मध्य पर्वतीय र उच्च समस्थली क्षेत्र भनिन्छ। यहाँबाट पर्वत चारैतिर फैलिएका छन्। यस भागलाई पामिरको गाँठो वा संसारको छानो पनि भनिन्छ। पामिरको पठारको पूर्वतिर चीनको तिब्बतको भूभाग पर्छ। पामिरको पठारबाट हिमालय, कुनलुन र कराकोरम पर्वत श्रेणीहरू चारै दिशातिर फैलिएका छन्। दक्षिणी समस्थली अथवा पत्थर मध्य पर्वतीय र उच्च समस्थली क्षेत्रको दक्षिणतिर प्राचीन चट्टानले बनेको पथरी भाग छन्। यस अन्तर्गत डेकन उच्च समस्थली, अरबको उच्च समस्थली र इरानको उच्च समस्थली पर्छन्। नदीले बगाएर ल्याएको माटो थुप्रिएर बनेको बेसिनलाई नदी बेसिन भनिन्छ। एसियामा यस्ता थुप्रै नदी बेसिन छन्। यस अन्तर्गत टिग्रिस र युफ्रेटस नदी मैदान, सिन्धु, गङ्गा, ब्रह्मपुत्र र इरावत नदीको नदी बेसिन वा मैदान पर्छन्। यसैगरी वाङ्गो, याङ्सी, सिकाङ, मेनम, मेकाङ आदि नदीले निर्मित मैदान पनि एसियाका प्रमुख नदी बेसिन हुन्। यो मैदानी क्षेत्र धान उत्पादनको लागि प्रसिद्ध छ। एसियामा पूर्व र दक्षिणमा धेरै टापुहरू छन्। जापान, माल्दिभ्स, फिलिपिन्स र इन्डोनेसिया यस क्षेत्रका धेरै टापुहरू मिलेर बनेका देश हुन्। यी टापुहरूको समूहलाई एसियाको द्वीप समूह भनेर पनि चिनिन्छ। टापुहरू बारम्बार भूकम्पबाट प्रभावित हुन्छन्। अन्डमान र निकोबार टापु, श्रीलङ्का, बहराइन र सुमात्रा यस क्षेत्रका टापु हुन्। दक्षिण पश्चिमको मरुभूमि एसिया महादेशको दक्षिण पश्चिममा उष्ण मरुभूमिहरूको विशाल क्षेत्र छ। थार र अरब मरुभूमिले दक्षिण पश्चिमको प्राय भाग ओगट्छन्। यसलाई मध्य पूर्व भनिन्छ। यो क्षेत्र बसोबास र खेतीको लागि धेरै तातो र सुक्खा भए पनि पेट्रोलियम पदार्थमा धेरै धनी छ। एसिया महादेश भूमध्यरेखीय हावापानीको क्षेत्रदेखि उत्तरी ध्रुवको टुन्ड्रा हावापानीको क्षेत्रसम्म फैलिएको छ। त्यसैले यहाँको हावापानीमा विविधता छ। यहाँ विश्वमा पाइने सबै प्रकारका हावापानी पाइन्छ। एसियामा मुख्य गरी 10वटा हावापानी पाइन्छ। त्यसको बारे छलफल गरौँ। पहिलो, भूमध्य रेखीय हावापानी मलेसिया र पूर्वी द्वीप समूहको देशमा पाइन्छ। वार्षिक औसत तापक्रम 27 डिग्री सेल्सियस र वर्षैभरि पानी पर्छ। औसत वार्षिक वर्षा 200 सेन्टिमिटर हुन्छ। भूमध्य रेखीय हावापानीमा पाइने वनस्पति भनेको सदाबहार वनस्पति हुन्। जङ्गल अत्यन्त घना, अग्ला र कडा काठमा रुख पाइन्छन्। हावापानीको क्षेत्रमा चिम्पान्जी, हात्ती, बाघ तथा विभिन्न प्रकारका सरीसृप र चराचुरुङ्गी पाइन्छन्। उष्ण मौसमी हावापानी। यो हावापानी नेपाल, भारत, फिलिपिन्स, चीन लगायतका देशमा पाइन्छ। ग्रीष्ममा औसत तापक्रम 32 डिग्री सेल्सियस र हिउँदमा 15 डिग्री सेल्सियस र वर्षा 150 सेन्टिमिटर भन्दा बढी हुन्छ। उष्ण मौसम हावापानीमा पाइने वनस्पति भनेको पतझर वनस्पति हुन्। यहाँ घना जङ्गल पाइन्छ। चिसोको कारणले रुखको पात हिउँद महिनामा झर्छ। यस हावापानीको क्षेत्रमा बाघ, हात्ती, गैंडा, मृग, बडेल, विभिन्न सरीसृपहरू तथा चराचुरुङ्गी पाइन्छन्। यो हावापानी उत्तर र मध्य चीन, कोरिया तथा जापानमा पाइन्छ। ग्रीष्ममा औसत तापक्रम 20 डिग्री र हिउँदमा औसत तापक्रम 10 डिग्री सेल्सियस हुन्छ। ग्रीष्ममा वर्षा हुन्छ। औसत वर्षा 150 सेन्टिमिटरसम्म हुन्छ। यस हावापानीको क्षेत्रमा समशीतोष्ण पतझर जङ्गल पाइन्छ। तटीय क्षेत्रमा सदाबहार, भित्री भागमा पतझर र कतिपय उच्च भागमा कोनधारी वनस्पति पाइन्छ। यस हावापानीको क्षेत्रमा न्याउरी मुसो, ब्वाँसो, स्याल, मृग, सर्प, भालु आदि जनावर तथा चराचुरुङ्गी पाइन्छन्। उष्ण मरुस्थलीय हावापानी। यो हावापानी थार र अरबको मरुभूमि क्षेत्रमा पाइन्छ। यहाँ ग्रीष्म गर्मी र सुक्खा तथा हिउँदमा ठन्डा र सुक्खा हुन्छ। औसत तापक्रम ग्रीष्ममा 45 डिग्री र हिउँदमा 0 देखि 10 डिग्री सेल्सियस जति हुन्छ। वर्षा 25 सेन्टिमिटर भन्दा कम हुन्छ। वनस्पतिको कुरा गर्नुपर्दा यहाँ क्याक्टस जातका वनस्पति पाइन्छन्। यी वनस्पतिको पात बाक्लो र कडा हुने तथा जरा लामो हुन्छ। पानी पाइने ठाउँमा पाम र नरिवलको बोट पाइन्छन्। यस हावापानीको क्षेत्रमा हायना, सर्प, छेपारो, फ्याउरो बिच्छी तथा केही चराचुरुङ्गी पाइन्छन्। शीतोष्ण मरुस्थलीय हावापानी। यो हावापानी मध्य एसियाको तिब्बत र गोबी क्षेत्रमा पाइन्छ। समुद्रदेखि टाढा पर्ने र बढी उचाइ रहेका कारणले यहाँ वर्षैभरि ठन्डा हुन्छ। यस क्षेत्रमा पाइने वनस्पतिहरू नगण्य मात्रामा पाइन्छन्। हावापानीको क्षेत्रमा फ्याउरा, मुसा तथा विषालु किराहरू पाइन्छन्। मन्चुरिया प्रकारका हावापानी। यस प्रकारको हावापानी पूर्वी एसियाको उत्तरी जापान र कोरियामा पाइन्छ। यहाँ ग्रीष्म न्यानो र औसत तापक्रम 20 डिग्री सेल्सियस तथा हिउँ ठन्डा हुन्छ। ग्रीष्ममा वर्षा हुने र औसत वर्षा 75 सेन्टिमिटर जति हुन्छ। यस क्षेत्रमा बढी उचाइ भएको ठाउँमा पतझर र कोनधारी वनस्पति पाइन्छन्। यस हावापानीको क्षेत्र चिसो हुनाले यहाँ बाक्लो रौँ भएका जनावर पाइन्छन्। यस क्षेत्रमा न्याउरी मुसो, भालु, फ्याउरो, खरायो, मृग प्रशस्त पाइन्छन्। यस प्रकारको हावापानी पश्चिम एसियामा पाइन्छ। यहाँ ग्रीष्म न्यानो र सुक्खा तथा हिउँ ठन्डा र आर्द्र हुन्छ। ग्रीष्मको औसत तापक्रम 21 देखि 26 डिग्री सेल्सियस तथा हिउँदमा 5 देखि 10 डिग्री सेल्सियस जति हुन्छ। वर्षा 40 सेन्टिमिटर मिटरसम्म हुन्छ। यस क्षेत्रमा सदाबहार वनस्पति पाइन्छन्। विभिन्न प्रकारका फलफुल पनि प्रशस्त पाइन्छन्। यहाँ खरायो, स्याल, न्याउरी मुसा लगायतका लामो पुच्छर र छोटो पखेटा भएका चराचुरुङ्गी पाइन्छन्। समशीतोष्ण काँसे भूमिको हावापानी। यो हावापानी गोबी मरुभूमि भन्दा उत्तरतिर पाइन्छ। यहाँ ग्रीष्ममा गर्मी र आर्द्र हुन्छ भने हिउँदमा ठन्डा हुन्छ। हिउँदमा हिउँ पर्छ, वर्षा पनि 25 सेन्टिमिटर भन्दा कम हुन्छ। यहाँको घाँसे भूमि विशाल क्षेत्रमा फैलिएको पाइन्छ। यहाँको घाँसे भूमिलाई स्टेप्स भनिन्छ। बिसन, मृग, स्याल, खरायो र विभिन्न चराचुरुङ्गी पाइन्छन्। ठन्डा समशीतोष्ण हावापानी। एसियाको उत्तरी भाग विशेष गरेर साइबेरियामा यस प्रकारको हावापानी पाइन्छ। यहाँ ग्रीष्म छोटो र न्यानो तथा हिउँद लामो र ठन्डा हुन्छ। यहाँ हिउँको रूपमा वृष्ट हुन्छ। साइबेरियामा कोनधारी वनस्पति पाइन्छ। रुख सदाबहार हुन्छन्। यस्ता जङ्गललाई ताइगा भनिन्छ। यहाँ हिउँ चितुवा, हिउँ भालु, रेड डियर पाइन्छ। टुन्ड्रा हावापानी उत्तरी ध्रुवको छेउछाउ वा सुमेरु वृत्तको उत्तरतर्फ यो हावापानी पाइन्छ। ग्रीष्म छोटो र हिउँद लामो तथा ठन्डा हुन्छ। यहाँ वर्षैभरि हिउँ पर्छ। काई, भ्याउ, लेउ मात्र पाइन्छ। कम उचाइमा छिटो फुल्ने केही वनस्पति पाइन्छन्। यहाँ ध्रुवीय भालु, रेनडियर लगायतका जनावर पाइन्छन्। पेन्गुइन पनि पाइन्छन् यस हावापानीको क्षेत्रमा। यस पाठका केही अभ्यास। पहिलो प्रश्न, एसिया महादेशको धरातलीय स्वरूप उल्लेख गर्नुहोस्। अर्को प्रश्न, एसिया महादेशमा पाइने हावापानीको विवरण प्रस्तुत गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।